नमस्कार। आज हामीले चाहिँ 40 को 2 नम्बर पाठ हेरेका छौँ। के रहेछ है त 40 को दोस्रो भाग। यसलाई सायद एउटै भागमा भ्याउन सकिन्छ कि सकिन्न, सायद दुई भाग हुन सक्छ, अझै एक भाग हुन सक्छ। छङबोको त्यति बेला तीन भाग भए पनि हेर्नु होला है त। ल, सेफुम भनेको वस्तु भयो, फुल्याङ भनेको बिग्रेको। अब पहिला फुल्याङ भन्ने हेरौँ। फुल्याङ, यहाँ फुल भन्नेले के बनायो? नेगेटिभ बनायो है। अब फुलले नेगेटिभ बनाउने शब्दहरू म लेखिनँ, यहाँ यसो सोधेँ अगाडि भएका साथीहरूलाई, फुलले नेगेटिभ बनाउने शब्दहरू के के हुन्थ्यो त ल भन्नुहोस् त। पब भनेको कानुन, फुल पब भनेको अब अवैधानिक होइन, गैर कानुन। अरू फुल हाप्क्य कादा फेल हुनु रे। इग भनेको फाइदा, फुल इग भनेको के भयो? बेफाइदा। फ्यनादा आरामदायी हुनु, फुल फ्यनादा भनेको नआरामदायी। भनेपछि त यो फुल्याङ भन्ने छ नि, यो वास्तवमा यसको पहिलो चाहिँ याङफुङबाट आएको याङ। अब यसलाई यसो गरौँ न त, अब यसलाई मेट्न पर्ने हुन्छ। अहिले मैले तयारी बनाएँ, यो चाहिँ यतापट्टिको राम्रो यतापट्टिको नराम्रो बनाऊँ, यसलाई याङ बनाऊँ। याङफुङ भन्यो भने के भयो? राम्रो भयो याङफुङ। अहिले नेगेटिभ लेख्दैछौँ है, यसलाई चाहिँ हाम्रो राम्रो वस्तु भनेर लेखौँ, राम्रो यतापट्टिको। अर्को उसुहान भन्ने भयो, उसुहान भनेको पनि उत्तम, एकदम राम्रो। त्यो हुनाले यहाँले उलाई ख्याल गर्नुहोस्, ऊ भनेकै राम्रो, जहाँ पनि ऊ आउने बित्तिकै राम्रो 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 भन्ने हुन्छ। अनि छक्का पादा, छक्का पादा भनेको उचित हुनु है। अनि हाप्क्यकान भनेको अब पनि अब राम्रो भन्नु पर्यो। हाप्क्यकादा भनेको के भयो? पास भएको है, हाप्क्यकान बनाऊँ। अब यसको एन्टोनिमतिर जाऊँ, यसको नराम्रोतिर। पुल्याङ त एउटा भइहाल्यो है। अब नापुङ हुन सक्छ, नापुङ भनेको खराब भन्ने भयो। अब ठिक यसको यो छक्का पादाको लेखिहालौँ न, छक्का छक हाप है भइहाल्यो। अब यसलाई अगाडि फुल थपिदिउँ, फुल छक्का भनेको के भयो भने यसको अर्थ नउचित भन्ने भयो। अनि खजिल, यहाँले जिल भनेको पछि अलिक खस्रो भन्ने मानि पढ्नुहुन्छ, त्यति बेला नै काम लाग्छ। ल, यिनीहरू चाहिँ नजाति भए, यतापट्टिका नजाति नराम्रा है, यी चाहिँ राम्रा जाति भन्ने भए, यी चाहिँ बिग्रेका वस्तु। अब यत्तिकै राखेर एकैछिन यो फुल्याङफुमहरू कस्ता हुन सक्छन्? यहाँ कस्तो दिएको छ फुल्याङफुम भने एउटा दुईटा दिएको छ, तिन चारवटा दियो रहेछ, यो भन्ने दियो रहेछ, के के दिएको रहेछ है। अब अहिलेबाट यो ठ्याक्कै तयारी भएको हुनाले के के फुल्याङफुम हुन सक्छन् अरू अरू भन्ने हेरौँ है त। के के बिग्रन सक्छन्, जस्तो कुनै पनि हामीले अब सामान प्रोडक्ट गर्दाखेरि बिग्रन सक्ने सम्भावना के के हुन सक्छन्, थुप्रो हुन्छन्, तर हामीलाई चाहिने चाहिने मात्रै पढ्ने हो। किताबमा कतिवटा दियो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा प्रकारका दियो भने अरू पनि बिग्रन हुन सक्छन्। यसो हेरौँ है त। फुल्याङफुमका प्रकार, यो नेपालीमा के लेखौँ? फुल सरी फुल्याङफुमका प्रकार है त, छोङ्न्यु है त, प्रकारहरू के के हुँदो रहेछन्। चारवटा त भइहाल्यो, यिनलाई मैले लेखिनँ, किन लेख्न पर्यो। अब फ्योम्यन चाहिँ, फ्योमन भनेको अनुहार, खच्छिम, खच्छिम भनेको खस्रो हुनु। अब पछि नेपालीमा लेखे लेखौँला। अब छोरी जोडजाड बिग्रने, जोडाइ बिग्रने। फ्यन्सेक भनेको चाहिँ कलरमा परिवर्तन, अहिले लेखौँला। अनि फुफुम, फुफुममा चाहिँ सुराक, सुराक भनेको यहाँहरूलाई राख भनेको हाराकबाट आएको, सु भनेको लस्ट हुनु, यहाँले सम्झनुहुन्छ भने सु भनेको लस्ट हुनु हो, हाराक भनेको हराउनु। शिशुमा थारुम, बिग्रन सक्ने सम्भावनाहरू है त। ल, नेपालीमा यसो खरखर्ती सानो सानो शब्दहरूले अक्षरले लेखाउँदा के रहेछ? फ्योमेन खछिम भनेको अब बाहिरको सतह खस्रो हुनु, बाहिर सामान निकालेको त एकदम खस्रो टाइपको छ। छोरी भनेको जोडाइ बिग्रो, जोडाइ गलत जोडाइ भरी उल्टो सुल्टो जोडियो। फ्यन्सेक भनेको कलरमा परिवर्तन भयो, रातो रातो निस्कनु पर्ने ठाउँमा हल्का कालो आयो। सुराग भनेको कुनै चिजै छैन, नेपालीमा के भन्छ त? कुनै पङ्खामा एउटा पङ्खा बनाइयो अरे हामीले कोरियामा गएर भनौँ अथवा कहीँ पङ्खामा एउटा चिजै छैन अरे, गायब छ, यसलाई के लेखौँ? गायब भन्ने, चिज नै गायब छ। अनि शिशु थारुम भनेको नापमा फरक आयो, सानो आयो कि ठुलो आयो। यस्ता चाहिँ सम्भावित बिग्रन सक्ने यस्ता कुरा भए। यी के भए? फुल्याङफुमका प्रकार, यी बाहेकका भए। ल, अब फोहोर हुन थाल्यो, त्यसलाई चाहिँ हामीले सफा गर्न पायो हुन्थ्यो। तपाईँहरू त्यसलाई फोटो खिच्न लाग्नु भएको कि यसलाई पछि हेर्नु होला, हामी समयलाई मिलाउनको लागि है त।
अहिले यति भनौँ है, पास। अब खम्सा भन्ने रहेछ। खम्सा भने के नि? चेक जाँच गर्नु भनेको भयो क्या र। अब खम्साका सिनोनिमहरू चाहिँ कहिले लेखौँला? अहिले हामीले खम्साका सिनोनिम थुप्रो हुन सक्छन् खम्साका है। अब लेख्ने भए अहिले लेखौँ। पहिला त खम्सा कसरी बनेको भनेर हेरौँ है त। खम्सा भनेको पहिला त खम्थो भन्ने मेन शब्द खम्थो हो, अनि छोसा भने के नि? जाँच। ल अब यसलाई यसरी लेखौँ नि, खम्थो। खम्थो भनेको नि जाँच, छोसा भनेको नि जाँच गरेपछि अब यी दुईटा जोडेपछि के भयो? खम्सा भयो। यसरी चाहिँ बनेको रहेछ है त। जस यो चाहिँ सिनोनिम भनेर पढे हुन्छ, यसलाई कसरी बनेको भन्ने त्यति पढ्नु पर्दैन, सिनोनिम है त। चेक जाँच गर्नुका सिनोनिमहरू हेरौँ। अब यहीँ लेखेको छोसा भइहाल्यो, छोसा चेक जाँच गर्नु, छमगम आधा छमगम निरीक्षण गर्नु, यी सब पढ्नुपर्छ है। यो अहिले मैले लेखाउन लागेका शब्दहरू चाहिँ अनावश्यक बाहिरका होइनन्, हाम्रो सबै किताबमा भएका। अब हाम्रो भर्खरै भेटाइहालिन्छ, कहाँ कहाँ भेटिन्छ, भेट्न चाहिँ भेटिन्छ। वागिन भयो, छोसा भइसक्यो। छिन्दान, छिन्दान भनेको के भयो नि? यो उपचारतिरको जाँच भयो भने। त्यसपछि सियम, सियम भनेको नि जाँच लिने भनेको नि परीक्षा लिने, अनि सिमसा भनेको है, सबै चाहिँ जाँच हुन्। अब चेक जाँच गर्नु भनेको सिमसा भनेको लास्टको हेरौँ न त, यो के हो नि? सिमसा भनेको के हो नि? यसमा सिम भन्ने शब्द आयो नि, सिमको अर्थ के हो ल भन्नुहोस्? मुटु। मुटु भने के हो नि ल भन्नुहोस्? मुटुको अर्थ के हो नि? मन। भनेपछि कता कता यसले मनले जाँच गर्नु भनेको, कुनै यसलाई चाहिँ कुनै नापले जाँच गर्ने होइन, मनले हेर्ने, यसो हेरेर ठिक होला कि नहोला भनेर। ल यो चाहिँ केमा काम लाग्छ? कापी चेक गर्दा यस्तो सिमसा गर्न पाइन्न। कापी चेक गर्दा सिमसा किन गर्न पाइन्छ? पाइन्न। मन परे गर्न पाइन्छ? पाइन्न। जे छ त्यही हुन्छ। तर इन्टरभ्यू लिने बेलामा मन परे गर्न पाउँछ। इन्टरभ्यूमा चाहिँ खै मलाई त ठिक लागेन भनेर उसले क्विट गराइदिन्छ। इन्टरभ्यूमा त इन्टरभ्यू लिनेको हात हुन्छ नि त है, कापी चेक गर्ने बेला हात हुन्न, ल त्यत्रो धेरै ख्याल गर्नु परेन। जे होस् यसलाई सिनोनिम भनेर पढौँ। केजिदा भनेको नै अब नेपालीमा टुटफुट हुनु भन्छ के अरे। ल केजिदाका ए यसलाई पढ्न बाँकी रहेछ नि त। फुल्याङफुङ नआउँदा भनेको बिग्रेको वस्तु आयो, विभिन्न कारणले आउनु, यो त कुरोको भयो, नआउँदा भनेको आउनु है। अब हुइदा, हुइदा भनेको नेपालीमा के भन्छ? अब यसको सिनोनिम हेरौँ भनेदेखि के हुनसक्छ? खुगुरिदा हुनसक्छ अथवा खुक्ता भन्ने हुनसक्छ है त। यो चाहिँ बटारिनु भन्ने भयो। अब हुइदा, हुइदा भनेको खुबिदा हुइदा भयो, यसका चाहिँ यिनीहरू सिनोनिम भयो। यो भने के नि? बटारिनु भनेको बाङ्गिनु, बटारिनु। तर फोटो राम्रो आएन, कुन बटारिएको जस्तो, यो बटारिएको जस्तो देखिन्छ, यो बटारिएको जस्तो देखिन्छ, देखिएन खै। अब हामीले ल यसरी बटारिदिनु त ल आइन्छ है, ल यसरी बटारिदिएको अलि भएन, यो फोटो बनाएको चाहिँ राम्रो आएछ है। ल अब के के बटारिँदैछन् हेरौँ है त। हाम्रो अब पढेको नि शब्द, बटारिने भन्ने शब्द हाम्रो यो किताबमा पहिलोपटक आएको हुनाले कुनै पनि वस्तुहरू बटारिँदैछ, माउ मन बटारिँदैछ, अनि हाम्रो जस्तै नेपालकोमा जस्तै मान्छे बटारिने पनि हुँदो रहेछ। हतियार अथवा मुगी भन्छ के अरे, हतियारलाई मुगी भन्छ, यस्ता बटारिने, हतियार भन्नाले कुनै पनि वस्तु बटारिने। अब बाटो बटारिने है, हो यस्तालाई चाहिँ बटारिने पनि त्यसमा पनि परेको हुँदो रहेछ। चाहिँ यसो कोरियामा गएपछि काम लाग्ला। यो चाहिँ त खास गरी अब के के बटारिन्छ अरे, वस्तु, मन, मान्छे, हतियार, बाटो चाहिँ बटारिन्छ अरे। त्यो चाहिँ यसो हेरिराख्नु होला। ल अब संज्ञाङ थल थैदा, हिजो हामीले संज्ञाङ भन्ने पढेका थियौँ है। संज्ञाङ भनेको हिजो हामीले पढे अनुसार भन्नुहोस् त के अरे, सङ्घ कसरी बनेको? वानसङ आधा है त। सङ्घ भनेको वानसङ आधा, वानसङ आधा भनेको के नि? पुरा हुनु, पूर्ण हुनु। अनि दोस्रो शब्द यो ह्यङको अर्थ के हो नि? ह्यङथेबाट आएको, ह्यङथे है त। अब भने यसरी भनेपछि संज्ञाङ भन्ने अर्थ के रहेछ ल भन्नुहोस् त। यो पछि काम लाग्छ यहाँहरूलाई, यहाँ काम लागिसक्यो थियो, यहीँ पनि काम लाग्यो। पूर्ण हुने आकार प्रकार, आकार प्रकार पूर्ण हुनेमा चाहिँ यसको आकार प्रकार यहाँ यति छैन, चारवटा हुनुपर्थ्यो, चारवटा हुनुपर्थ्यो यसकोहरू है। यसमा चाहिँ कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, एउटा गायब छ, एउटा चाहिँ सुराग छ, गायब छ, छैन, हराएको छ है। हो यस्तोलाई चाहिँ पूर्णको थल हुनु रे। थल भने के हो नि? कम हुनु। ल पूर्णको कम हुनु, पूर्णको कम हुनु, यसको अर्थ के भयो? पुरा नहुनु। जे जे हुन पर्थ्यो, जहाँ जहाँ पुरा हुन पर्थ्यो सामान्य पुरा आएन। त्यसो भए थलको एन्टोनिम के हो नि? थ।
बढी हुनु। कहीँ अरू काम लाग्ला, थलको एन्टोनिम थ हो, यहीँ काम नलागे पनि अरू ठाउँ काम लाग्छ, ख्याल गर्नु होला। थल भने के अरे कम्ती हुनु भनेको, भनेपछि एउटा चाहिँ कम भएर आयो। अनि संयमको अर्को अर्थ कहाँ पनि परेको हुन्छ अरे? हाम्रो हस्पिटलको लाइनमा पनि थियो नि, होइन? के अरे प्लास्टिक सर्जरी भन्थ्यो, अभाव भएकोमा भर्ने। हिजो कुरा गरे अनुसार कस्तो अरे, अब राति सुतेको बेलामा चाहिँ मुसाले नाक खाइदियो रे, नाक छैन रे है। अब मेरो लामो नाक भएको मलाई त केही भएन, अब छोटो नाक भएको मान्छेलाई त नाकै छैन भने त मार परिहाल्यो। अनि हो त्यति बेलामा चाहिँ त्यो अभाव भयो नि त, त्यहाँ अभाव भयो होइन, पुरा नभए, पुरा हुनुको नभएको अवस्था भनेपछि प्लास्टिक सर्जरी गर्नु पर्यो नाक नभएपछि, त्यस्तै हो है त। ल अब केजिदा भन्ने हेरौँ। केजिदा भनेको त यहाँ अलि फोटो राम्रो आएको छैन, अलि ठुलो बनाएको भए हुन्थ्यो। केजिदा भनेको नेपालीमा टुट्नु फुट्नु भनेको। अब यसको सिनोनिमहरू भन्नुहोस् त ल केजिदाको। अब फुसाजिदा, फुसाजिदा पनि भयो। अब अलि धेरै नै बिग्रेको भन्न पर्यो भने के भयो? माङ्गाजिदा, माङ्गाजिदा पनि भयो। अरू अरू ल अरू अरू अब फासन थैदा पनि भयो। थजिदा, यो थजिदा भने के हो नि अलि फरक हो। थजिदा भनेको चाहिँ जस्तो अब प्याट्ट फुट्नु भनेको, भुँडी फुट्नु भन्ने नै हुन्छ। थजिदा भनेको भुँडी फुट्नु हो। भुँडीको अर्थ कस्तो के हुनसक्छ? बेलुन हुनसक्छ, त्यसपछि अरू अरू के के हुनसक्छ, फर्सी हुनसक्छ। ल थजिदा भनेको चाहिँ नेपालीमा अब यो पनि फुट्नु नै भनौँ, तर कस्तो फुट्नु रे? भुँडी फुट्नु। अब अर्को चोगे जिदा, चोगे जिदा, चोगे जिदा भनेको चाहिँ हामीले अब चोगे भनेको चाहिँ नेपालीमा के हुनसक्छ, त्यो ऊ निकाल्ने, काठहरू निकालेर राखेको जुन त्यसलाई बोक्रा हो नि, हो त्यस्तो हुनु भनेको, काठहरू निकाल्दाखेरिको बोक्रा निक्दाखेरिको चाहिँ फुट्नु भन्ने अर्थ होला। अब खमुन छमी सङ्गीता अरे कालो पोइन्ट आउनु, जम भने के अरे पोइन्ट, कालो पोइन्ट आयो अरे। जम भनेको पोइन्ट भनेर त अहिले आयो, तर हामीले पहिले बेसिकमा सुरुमै पढेका थियौँ। ल जमलाई हामीले के के भनेर पढेका थियौँ ल भन्नुहोस् त। जम भनेको चाहिँ पसल हो रे है। अर्को के हो रे? बुँदा हो रे। बुँदा भनेको र जस्तो छौन जम भन्यो भने के भयो? राम्रो पोइन्ट। नापुन जम, थान जम भन्यो भने के भयो? Minus point. अनि जम भनेको 2.5 मा पनि यो जुन यो पोइन्ट छ नि यसलाई पनि हामी जम भन्थ्यौँ। अनि अर्को के भन्थ्यौँ? दागहरू पनि भन्थ्यौँ। त्यही भएर कोरियामा गएर यस्तो दागहरू फाल्नु पर्यो भनेदेखि त्यसलाई मेरो जमलाई फालिदिनुहोस् भन्नुपर्छ, अनुहारमा दाग कतै दाग छ भने। खमुन छुरी सङ्गीता, छुल भनेको डोरी आइलाग्नु, कालो डोरी आइलाग्नु भनेको डोरी भनौँ, कालो कालो चाहिँ नेपालीमा डोरी अथवा धब्बा भनौँ कि के भनौँ, नेपालीमा कुन शब्द राम्रो हुन्छ? कालो डोरी देख्नु र रोखे रेखा देखिनु, ल कालो रेखा देखिनु भनेको सङ्गीता भनेको आइलाग्नु भनेको। ल अब अगाडि बढौँ त। अब यहाँ छोची चाल आयो। अब त्यस्ता त्यस्ता कुराहरू आउँदा रहेछन्, समस्याहरू, त्यसबाट बच्नका निम्ति के चालहरू हेरौँ, कस्ता कस्ता। सोची भने के अरे चाल अथवा एक्सनहरू कस्ता कस्ता गर्ने। सोची भनेको चाल, यसका सिनोनिमहरू लेखौँ। थेछेक, थेछेक भनेको नि के हो नि? चाल अथवा एक्सन। अनि छरिआदा, छरिआदा भनेको के नि? लास्ट व्यवस्थापन गर्नु भन्छ, यो पनि एउटा चाल हो, यो पनि गर्ने कुरा भयो। छोजङ आदा, ल यिनीहरू चाहिँ चालका कुरा भयो है, एक्सन लिनु चाल छ। आम्ने अकरे, आप भनेको के हो नि? आप भनेको प्रेसर। अब रियक भनेको के हो नि? पावर, प्रेसरको पावर। रियकलाई अर्को भाषामा के भन्न सकिन्छ? हिम भन्न सकिन्छ। अब यसको हिमको सिनोनिम फेरि खिउन भन्ने हुन सक्छ, यी पावरहरू भयो है त। ल आप भनेको प्रेसर, आप भनेको प्रेसर जनाउने शब्दहरू हामीले अहिलेसम्म के के पढियो ल भन्नुहोस्। अस्ति म लेखेँ जस्तो लाग्छ, अस्ति लेखिसकेको छौँ, अहिले नलेख, मुखले मात्रै भनौँ न त। आपचुकादा भनेको प्रेसराइज गर्नु, प्रेस मेसिनको काम हो त्यहाँ। अनि हेरापादा भने, हेराप भनेको ब्लड प्रेसर भने, अरू अरू। अनि राइस कुकरलाई के भन्छ नि, प्रेसर कुकरलाई के भन्थ्यो नि? आम न्यक सोत, आम न्यक फाप सोत भन्यो भने राइस कुकर, आप न्यक अनि फाप सोत भातै ल। आप भनेको प्रेसर रहेछ भन्ने थाहा भयो। खोङ्गी आप भन्यो भने के भयो भने हावाको प्रेसर। ल आप्नेको नाचुदा, नाचुदा भनेको घटाउनु, प्रेसरलाई घटाउनु।
यहाँ प्रेसरलाई घटाएको रहेछ, तल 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 आएर यहाँ सकिनै थालिसक्यो, प्रेसरै सकियो। आम्नेको नोफिदा, नोफिदा भनेको अग्लो बनाउनु भयो, यसलाई अब ठुलो कुरा भएन, सजिलै रहेछ। ओन्दोलाई छोजलादा, छोजलादा भने के नि? फिक्स आधा। अब यसका सिनोनिम लेखिएन, अब त्यही पनि भनौँ भने के हुनसक्छ? फिक्स गर्नुका सिनोनिम छङादा, वागिनादा, खोजङादा है त। फिक्स गर्नु भनेको टेम्परेचरलाई कतिमा फिक्स गरेको अरे, तर एउटा नम्बर राखिदिएको भए हुन्थ्यो नि। ल 20मा चाहिँ मैले फिक्स गरिदिएँ, एउटा यस्तो नम्बर बनाएको भए हुन्थ्यो। अब ओन्दोलाई चाहिँ नाचुदा त्यही घटाउनु, यो चाहिँ आम्न्यको प्रेसर हो, यो चाहिँ प्रेसर हो, यो चाहिँ थर्मोमिटर हो। यसलाई के भनिन्छ नि? आम्न्यगी, आम्न्यगे, आम्न्यगी भन्छ यो मेसिनको नाम, आम्न्यगी अथवा गे, यसलाई त्यस्तो भन्छ यो मेसिनको नाम है। अब यसलाई के भन्छ नि फेरि यो मेसिनको नाम ओन्दोगे, ओन्दोगे भन्छ। गे भने के अरे? गे किन आयो यसमा? स्टेप बाई स्टेप, जहाँ चाहिँ स्टेप बाई स्टेप हुन्छ, यसमा पनि स्टेप बाई स्टेप यो राम्रो हुन्छ। स्टेप बाई स्टेप चाहिँ हुने भएको हुनाले यहाँ क्रमशः अङ्कहरू हुने भएको हुनाले के आएको हो। ल भनेपछि यो चाहिँ प्रेसर नाप्ने रहेछ, अग्लो हुनु कम्ती हुनु। यो चाहिँ टेम्परेचर नाप्ने रहेछ, अग्लो हुनु कम्ती हुनु अग्लो हुनु, कुनै नयाँ कुरा छैन, सिम्पल छ है त। अब अगाडि बढौँ। छेफुम भनेको वस्तु, वस्तु। अब यो अझ राम्रोसँग फुम भनेको के नि? फुम भनेको वस्तु, छे भनेको के हो? प्रोडक्सन, प्रोडक्सन। छो छे भनेकै प्रोडक्ट, छे भनेको प्रोडक्ट, फुङ भनेको वस्तु, प्रोडक्टिभ गुड्स, बनाइएका वस्तु, यसरी बनाएर रहेछ। अब इसाङ इत्ता, इसाङ अरे, इसाङ भनेको के नि? इसाङका चाहिँ अब हामीले पढेका दुईटा मिनिङ छन्, दुईटा मिनिङ। एउटा के अरे भन्दा बढी हुनु, भन्दा बढी है। अझ भन्दा बढीलाई चाहिँ अझ राम्रो सहित बढी लेख्नुपर्छ, पछि कुनै दिन पढौँला। अनि अर्को चाहिँ के अरे अड हुनु, ओडिडी अड हुनु। अड भन्नाले के हो नि? अनौठा हुनु, के हो के हो है। नेपालीमा के हुन्छ? गडबड हुनु भन्ने हुन्छ, गडबड। 3 नम्बरको त्यस्तो धेरै हेर्न पर्दैन, त्यति आउँदैन, त्यही पनि आदेश गर्नु भन्ने हुन्छ है। हामीले भेटाइन्न, तर अहिले भेटाइन्न भने तापनि अब अर्को वर्ष फेरि किताब चेन्ज भएछ भने के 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 शब्द आउला पनि त्यसमा फेरि आउला। एउटा यो कुराको मात्रै कुरो हो, खासै अब आउला जस्तो त लाग्दैन। ल फ्योमन भने के नि? फ्योमन पाउनुहोस् त, यदि यो इसाङ भनेको भन्दा बढी हो भने यसको चाहिँ एन्टोनिम के हो नि? इहा हो फेरि, यदि भन्दा बढी हो भने। अब गडबड हुनुको चाहिँ के हुन्छ नि? अब गडबड हुनुको एन्टोनिम एकदम अड भनेको एन्टोनिम के हुन्छ नि? अब छङसाङ भन्छ, जङसाङ भन्छ यसको है त। ल जङसाङ भनेको के नि? सामान्य। जस्तो अड छ, त्यो मान्छे तिमीलाई कस्तो लाग्छ? एकदम मलाई त अड जस्तो लाग्छ। के कुरामा अड छ? उसको बोलीचालीमा अड छ कि हिँडाइमा अड छ कि के हो के अड छ अरे, कि अरूभन्दा नमिल्दो छ अरे, कुनैमा इस्यु आएको छ अरे, हेर्नुहोस् है, कुनै इस्यु छ अरे, त्यसमा एउटा केही कुरा छ अरे है। अब त्यो छैन, सामान्य छ भने छङसाङ सामान्य भयो, कोही नर्मल मान्छे छ अरे है त। अडको एन्टोनिम के हुँदैछ? नर्मल। यदि अडलाई भन्दा बढी मान्यो भने एन्टोनिम के हुनेछ? इहा। इहा भने के हो नि? नेपालीमा के भनौँ यसको? भन्दा कम। यो पनि हेरिहालौँ। फ्योमान भने के नि? सतह भनेको। फ्योमान भने के नि? सतह, सर्फेस। तर यो चाहिँ सतह बाहिर। म्यान भनेको के हो भने, म्यान भनेको नेपालीमा के हो? अनुहार। ल एकजना साथीले थुतुनो भनेको हुनाले मैले त्यही लेखेँ है। म्यान भनेको अनुहार अथवा थुतुनो हो रे होइन। फ्यो भनेको अब देखिने कुरा, सूचना, पार्टी यस्तो हो भनेको हुनाले फ्योमन भनेको बाहिर देखिने कुरा, सर्फेस है त। अब यसका सिनोनिमहरू के हुन सक्छ? पहिला बोक्रोलाई के भन्छ भन्नुहोस् त? बोक्रोलाई खत, खत म्यान भन्यो भने के भयो नि? बोक्रो भयो, बोक्रो। अनि वेम्यान, वेम्यान भनेको नि के भयो नि? बाहिरी अनुहार। फाक, फाक भनेको नि के भयो नि? फाकम्यान भनेको नि बाहिर है। यस्ता यस्ता शब्दहरू हुनुभयो। फ्योमन भनेको बाहिरी कुराहरू भयो है त। वनिन भनेको कारण, वनिन भनेको कारण। वनिनका सिनोनिमहरू हामीले लेखौँला कि नलेखौँला? त्यही पनि भन्नुहोस् त ल, वनिनका सिनोनिमहरू के के हुन सक्छन्? अब धेरै नै आइसक्छ यो, त्यो सायु हुनसक्छ, अर्को के हुनसक्छ? इयु भन्ने हुनसक्छ। अझ एउटा पनि इन्हादा भन्नेबाट आउँछ है। यसलाई मैले भवबाट लेखेँ, इन्हान लेखे नै हुन्छ। अब मैले भवबाट लेखेँ।
इनादा, इनादा भनेको वास्तवमा कारण हुनु अथवा कता कता आधार हुनु, आधारित हुनु भनेको है त। अनि खुन्ग भन्ने पनि हुन्छ। हुन त खुन्ग भनेको आधार हो है, आधार हो, यो पनि आधार आधार हो, तर कारण भन्ने हुन्छ। यसको आधारमा, यसको आधारले भनेको अन्त्यमा कारणले भइदिन्छ कि, तर यी दुईटा चाहिँ अलि आधार आधार भनेका हुन् है। अब छोसिरुल छुइयादा रे, छोची भने के अरे चाल, एक्सन, एक्सन है त। छुइयादा भने के अरे चाल चल्नु भनेको, छुइयादा भनेको चाल चल्नु, एक्सन लिनु भनेको, छुइयादा भने के अरे चाल चल्नु, एक्सन लिनु। अब छुइयादाको त नेपालीमा अझ जस्तो अलि बुझ्नुहुन्न भने छोचिरुल छुइयादा भनेको चाल चल्नु, एक्सन लिनु। यो किन इम्पोर्टेन्ट हो त नि, किन आयो यो, किन आयो भन्दा अहिले सामान बिग्रेका छन् कि यहाँ, यो सामान बिग्रियो, दुर्घटना भयो, कुनै डिजास्टर भयो है, कम्पनीमा केही घटना घट्यो, कम्पनीमा मात्रै होइन घरमा पनि केही भयो भने एक्सन लिइहाल्यो। यो फेरि बिस्तारै लिनुहुन्न, यो चाहिँ एकदमै चाँडो लिनुपर्छ। जस्तै रेलिङबाट बच्चा खस्न थाल्यो भने गएर च्याप्प समाउनु, त्यो छुछिलो छुइयादा हो है। अरू अरू के हुनसक्छ, भुइँचालो आएको बेलामा चाहिँ के गर्ने, अब टेबल मुनि बलियो छ भने टेबल मुनि घुस्ने, त्यो पनि छोछिलो छुइयादा हो। अनि मेरा मान्छे भुइँचालो आएको बेलामा के गर्छ, मेरी बहिनी के गर्नुहुन्छ भुइँचालो आएको बेलामा? मेरो विचारमा के होला तपाईँलाई सोधेँ, के गर्नुहुन्छ अरे? चप्पल चाहिँ च्याप कानमा झुन्डाएर टाप है, ल चप्पल, फेरि चप्पल फेरि आफ्नो होइन नि, अरूको टाप समेटेर दौडाउने। ल भुइँचालोलाई के भन्छ अरे? छिजिन। छि भनेको के अरे? पृथ्वी। छि भनेको पृथ्वी, जिन भनेको के अरे? कम्पन। छिन्दोङ भनेको भाइब्रेसन है त। यो भनेको चाहिँ भूकम्प। यो छि भनेको पृथ्वी, जिन भनेको कम्पन। यो हामीले यहीँ हाम्रो किताबमा पनि कता कता पढ्या। ल अब छुयादा भनेको त के रहेछ बुझिहाल्नु भयो, चाल चल्नु, एक्सन लिनु भनेपछि यस्ता सामान बिग्रेर आए, प्रेसर बढी भयो भने तुरुन्तै गएर प्रेसर घटाउनु पर्यो है, टेम्परेचर बढी भयो भने तुरुन्तै गएर बढाउनु पर्यो, हो यो एक्सन चल्नु भनेको है त। छुयादाको त सबभन्दा राम्रो प्रयोग, अब सबभन्दा राम्रो प्रयोग कहाँ हुन्छ अझ भन्दा रक्सी लाग्नु भन्ने हुन्छ है त। अब यहाँहरूले कोरियामा गएर रक्सी खानुभएछ अनि रक्सी लागेछ भनेदेखि यहाँले के भन्नु पर्यो, छुयायो छुयायो भन्नु पर्यो अथवा हेसयो भन्नु पर्यो, लाग्यो होला। छुयादा भनेको के रहेछ अरे? रक्सी लाग्नु। अब अर्को मोहित हुनु पनि हुन्छ, मोहित पार्नु। मोहित भनेको के अरे अब के अरे नेपालीमा के भन्छ अरे? मोहित पार्नु भनेको के हो नेपालीमा के भनौँ? अर्को शब्द मोहनी लाउनु, वाहा है त। अनि अर्को आराम गर्नु पनि हुन्छ, यो अरू जेमा धेरैमा प्रयोग गर्न सकिन्छ। चाल चल्नु भनेको हो के है। अब यो आरामको चाल गर्ने, अब आराम थपेर अनि छुयादा थपिदियो, आराम गर्नु अरूमा पनि प्रयोग हुन्छ, धेरै प्रयोग हुन्छ। ल छुयादा भने हाम्रो लागि के पढौँ, चाल चल्नु, एक्सन गर्नु। ल शब्दहरू के के भए यहाँहरूले चाहिँ म अगाडि बढेँ। अब फोटो हेरेर मिलाउँ कुरो। अत्यन्त फुल्याङ्गी फाल्सेङ्गे उसलाई उच्चारण गरौँ न त, कि हल्का लेखौँ, उच्चारण गरेर भोलि नलेखौँ कि लेख्ने कि उच्चारण गर्ने, उच्चारण गर्ने है त। अत्तन फुल्याङ्गी फाल्सेङ्गे सयो के भनेको उत्पन्न भयो, कुन फुल्याङ भयो अरे? सेफुमी खमुन्चमी सेङ्गे सयो, काला पोइन्टहरू आयो अरे, काला दागहरू आयो, धब्बाहरू आयो है त। अत्तन फुल्याङ्गी फाल्सेङ्गे सयो सेफुमी, यसलाई चाहिँ उइदा भन्थ्यो होला है, बटारिएको, तर बटारिएको फिलिङै आएन के है, बटा के भन्नु पर्यो, हुइदाबाट हुएसयो। अब पास्ट टेन्स बनाएको रहेछ, हामीले पनि पास्ट टेन्स बनाऊँ है त, है हुएसयो। अब 2 नम्बर अत्तन फुल्याङ्गी फाल्सेङ्गे सयो सेफुमी संयङ थल थेसयो। थल थलमा के प्रयोग गर्थ्यो, थलमा थोइदा नै प्रयोग गरेछ, थल थेसयो अरे। संयङी थल थोइदा भने के भनौँ रे हाम्रो नेपालीमा, अब पुरा आकार पुरा आएन भनेको है त। अब यता जाऊँ, म सोध्छु यहाँले उत्तर दिनु नि त। अत्तन फुल्याङ्गी फाल्सेङ्गे सयो छेपुमी केजिया सयो, केजिदा होइन यो केजिदा हो है त। मुसुन मुन्जेगा सेङ्गे सयो, कुन समस्या आइलाग्यो? छेपुमी खमुन्चुल, खमुन्चुल नाउदा भन्ने थियो होला है त, नाउदा थिएन, नावास सयो।
खमुन कालो, छुल रेखा, नावास कालो रेखा आयो। सेङ्गिदा हो, ल सेङ्गिदा नावासय बनाउनु पाइयो कि एउटै बनाउनु परेन, तर किताबमा चाहिँ सेङ्गिदा छ भने यसमा कता सेङ्गिदा छ, सेङ्गिदा छ भने सेङ्गिदा नै भन्नु पर्यो, तर नाओदा पनि बनाउन पाइयो। अब ग्रामर हेरौँ। यो बोदा भनेको चाहिँ कस्तो ग्रामर हो भन्दाखेरि अनुमान गरेको कुनै कुरालाई आधार मानेर पहिला हाम्रो बनाएकोबाट हेरौँ न त, त्यहाँबाट त्यसले राम्रो अझ सहायता दिन्छ कि। यो चाहिँ 40 नम्बरको 2 नम्बरमा भएको ग्रामर हो। यसमा के रहेछ भन्दा यसमा लाउने तरिका थोरै इसाङादा छ, अलि अनौठा छ। हेर्नुहोस् है, एक्सन भब भएमा ना, क्वालिटी भएमा नुनगा अनि बोदा अरे। बोदा भनेको त भन्दा अथवा हेर्नु नभइकन यस्तो जस्तो लाग्दछ भन्ने। अब सिधै हेरौँ भने नुनुरो फोगना आँखाले हेरेको अथवा सुनेको सत्यतालाई, सत्यता अथवा अवस्थालाई आधारद्वारा छुचुक हाल्थ्यो। सबभन्दा बढी यसलाई ध्यान दिनु, छुचुक गर्दा कुनै कुरालाई यसो अनुमान गर्दा केही सानो आधार चाहिँ छ। जस्तै यसो भनौँ न, बाहिर मान्छेहरू दौडिरहेका रहेछन्, छाता ओढेका छन् भने पानी आएको हुनुपर्छ भन्न पर्यो है। अब तपाईँ घरतिर यसो ठ्याक्क छिर्नुभयो, छिर्नु नपाउँदै घरको ढोका त पुरा खुला छ, बडाङ बुडुङ छ है, झ्याल पनि फोरिएको छ, ढोका नि फोरिएको छ भने अब तपाईँले अब एउटा केही आधारले कल्पना गर्न सक्नुहुन्छ, के आयो, चोर आयो है त भनेर कुनै कुराको यसो सुनेको गरेकोबाट यत्रो कुराको ख्याल गर्नको सट्टा तपाईँले यसलाई चाहिँ नबिर्सनुहोस्, अनुमान गर्न पर्यो भने तर केही न केही आधार हुन्छ। अब जे भए पनि त आधार नभए कसले अनुमान गर्छ ल भन्नुहोस् त, आधार त चाहिन्छ चाहिन्छ नि। किनभने यो ठुलो कुरा होइन, यो नै ठुलो कुरा। अनुमान गर्दा भबमा पनि हुँदो रहेछ, एक्सन भबमा पनि हुँदो रहेछ, नाउनमा पनि हुँदो रहेछ। ल अब हेरेर सुनेको कुरालाई आधार मानेर अन्दाज गर्दा थोङ्सामा हेरौँ है त। थोङ्सामा के हुँदो रहेछ भने नाबोदा हुँदो रहेछ, फिगा ओना फायो। नेपालीमा के भनौँ यसलाई, पानी आएको जस्तो लाग्छ, पानी आएको जस्तो देखिन्छ, मलाई त पानी आए जस्तो लाग्छ भन्ने आएछ है त। अब क्वालिटी भबमा हेरौँ, क्वालिटी भबमा हेर्नु पर्यो भने नहुन् अनि गा बोदा हुँदो रहेछ, गा हुँदो रहेछ। हेर्नुहोस् यसलाई ध्यान दिनुहोस्, गा नहुन् गा, यो अलि अरूभन्दा फरक भयो। अरूमा चाहिँ यो यस्तो मात्रै केही फरक भयो, यसमा त मेन नै एमा ना एमा गा, एमा ना एमा गा, यहीँ फरक आइसक्यो। एक्सन भबमा ना, क्वालिटीमा गा, तर गा लाउँदा के रहेछ, न र उन यसरी यसरी लाउनु पर्ने रहेछ। त्यो हुनाले अलि यो अप्ठ्यारो जस्तो छ। नाल्सिका छोत्था, छोत्था भने के भने असल हुनु, असल हुनु भनेपछि क्वालिटी भब कि action verb, quality verb, quality verb भएपछि यहाँ फाच्छी भएको हुनाले के लाउनु पर्यो, उन, उन गा फायो। नेपालीमा के मौसम असल जस्तो देखिन्छ। कुनै कुरा आधार छ, मान्छेहरू बाहिर निस्केका छन्, दौडेका छन्, ए खेलहरू भएका छन् भनेपछि मौसम असल छ। ल अब अरू पनि हेरौँ। खुन्या नन, खुन्या भने के हो भने सी भनेको तिनी चाहिँ फिगोनादा, फिगोनादा भनेको थकित हुनु। अब यहाँ चाहिँ यो झुन्निएको चाहिँ आयो, यहाँ नजुन्निएको आयो। त्यो हुनाले नजुन्निएकोमा के हो, नजुन्नाइयो र सरी नजुन्ना र फिगोन हानगा फायो। नेपालीमा यसको अर्थ के भयो, फिगोनादा भनेको एक्सन भब कि क्वालिटी भब, थकित हुनु। क्वालिटी हुनु बित्तिकै गा लाउनु पर्यो, गा लायो, यसमा न तल झुन्डाएर गा फायो, तिनी चाहिँ थकित जस्तो लाग्दछ, देखिन्छन् भन्ने कुरा भयो। अब अरू यहाँले यसलाई एकदमै ध्यान दिनु होला, यो हाम्रो किताबमा सिकाएन, पछि हाम्रो किताबमा यसलाई नसिकाएको रहेछ, यो पनि सिकाएको रहन्छ, हाम्रो किताबमा नसिकाएको तर परीक्षामा आउन सक्नु भएको हुनाले यी दुइटालाई अलि बढी ध्यान दिएर पढ्नु होला है त। के रहेछ हेरौँ है त। अनुरुन छुप्ता, पहिला यसको भव के थियो नि, छुप्ता भन्ने थियो। छुप्ता भन्ने के अरे चिसो हुनु। छुप्तामा ब फालिएर छुनगा फायो हुँदो रहेछ, हो ब फालिँदो रहेछ। मेप्ताको के हुँदो रहेछ नि त्यसो भए पिरो जस्तो लाग्छ भन्नु पऱ्यो कि मेउनगा फायो हुँदो रहेछ। मेप्तामा चाहिँ मे उन गा फायो भन्ने हुँदो रहेछ, पिरो जस्तो लाग्दछ भन्नु हो। यसलाई ध्यान दिनुहोस् है त, एकदमै यहाँले विशेष ध्यान दिएर पढ्न पर्ने चाहिँ यही आयो है त। यसलाई ध्यान दिने ब रहेछ भने। अनि हिमदुल्ता, यहाँ ल थियो पहिला, यहाँ ल थियो पहिला, हिमदुल्दा, हिमदुल्दा भनेको के थकित हुनु। हिमदुल्दामा ल फालिएर न हुँदो रहेछ, हिमदुल्दा फायो भनेको नेपालीमा के भयो, थकी जस्तो देखिन्छ, उसलाई दुःख परे जस्तो, सकस परे जस्तो लाग्दछ भन्ने हुँदो रहेछ। ल अब नाउनमा पनि हुँदो रहेछ, यसलाई पनि ख्याल गर्नु पर्यो। हाम्रो त्यहाँ किताबमा सिकाएन, नाउनमा पनि यो प्रयोग गर्न मिल्थ्यो, हाम्रो किताबमा नसिकाएको हुनाले हेरौँ। नाउनमा के हुँदो रहेछ, इन्गा पदा अरे, इन्गा पदा हुँदो रहेछ। जस्तै खुबुनी, खुबुनुन, त्यो मान्छे चाहिँ उइसा इन्गा पायो, डाक्टर जस्तो लाग्दछ, देखिन्छ। त्यो मान्छे चाहिँ डाक्टर, उइसा भनेको त के हो भने नाउन हो, डाक्टर जस्तो लाग्दछ होला। यसमा अब कन्क्लुजन गरौँ लास्ट टुङ्गा। एक्सन भर्बमा भए ना, क्वालिटीमा भए गा। ल यसलाई ध्यान दिनु होला। अनि ल फालिँदैछ, यसलाई ध्यान दिनुहोस्। अनि यहाँ ब रहेछ भने ब फालिँदैछ, नाउनमा पनि हुँदो रहेछ। यसलाई यसो बेला बेलामा हेर्नु होला, किन भन्दा यो अलि अप्ठ्यारो जस्तो देखियो, अरूभन्दा फरक नियम देखियो। ल अब यहाँ सुरु गरौँ। यहाँ त त्यही लेखेको होला है, त्यहीँ लेखेको छ। कुनै कुनै साथीलाई अनुमान गर्दा हाम्रो के मैले लेखेको अथवा किताबकैबाट लेखेको हुनुपर्छ मैले। ल अब अगाडि बढौँ, अझै मिलेन्छ। अब थोङ्सामा एक्सन भर्बमा यस्तो हुँदो रहेछ, क्वालिटी भर्बमा यस्तो हुँदो रहेछ। इत्ता अप्ता कता परेछन् नि? इत्ता अप्ता भनेको त डुलुवा हो, कहिले एक्सन भर्बमा पर्न जान्छ, कहिले क्वालिटी भर्बमा पर्न जान्छ, दुइटै हुन्छ है। त्यो हुनाले यसलाई चाहिँ यो प्रसङ्गमा फेरि कता पर्ने रहेछ? एक्सन भर्बमा पर्दो रहेछ है त। त्यसमा के गर्ने रे? नापोदा गर्ने रे। मक्ताको के गर्ने रे? मङ्ना फायो, खाएको जस्तो देखिन्छ। इरादाको के हुन्छ? इराना फायो, काम गरे जस्तो देखिन्छ भन्ने हुँदो रहेछ है त। अब क्वालिटी भर्बमा के हुँदो रहेछ रे है? कि न कि हुन् है त। मान्थाको के भयो? मानुनका फायो, बढी जस्तो देखिन्छ। फापुदाको के भयो? फापुनगा फायो, बढी जस्तो देखिन्छ है। हिमदुल्दाको यहाँ रहेछ, हिमदुल्दालाई ख्याल गरौँ, ल फालिएर लको सट्टा न आउँदो रहेछ, किन भन्दा यसमा न अथवा उन लाउने हो नि त, त्यसलाई चाहिँ ख्याल गर्न पर्यो, न अथवा उन। रातिको 9 बजे हो, फार्म हाउस इन्दे, रातिको 9 हो। आजिकदो सारामदोरी इलाना पायो, अहिलेसम्म मान्छेले काम गरे जस्तै देखिन्छ। रातिको 9 बजिया छ, अहिले पनि मान्छेले काम गरे जस्तै देखिन्छ भनेपछि उसले के गर्यो होला? यसो घडी हेऱ्यो, त्यहाँ मान्छेहरू काम गरेर हल्ला गर्दै मेसिन चलाएको देख्यो, केही न केही उसले आधार पायो भने अनुमान गर्यो। ओनुल त आज पनि यागुन हेऱ्यो, आज पनि नाइट काम गर्ने हो, आज पनि यागुन भने के नि? नाइट काम अथवा चाहिँ एक्स्ट्रा काम गर्ने हो। इरी मानुनगा पायो, काम त बढी जस्तो देखिन्छ। अन्तिममा खाल्लो सिगा खाल्लो सिले अनुरुन छुलगुनुल आन हेसयो, आज चाहिँ छुलगुन गर्नु भएन अरे। छुलगुन गर्नु भएन भने के हो? काममा जानु अथवा आउनु भएन भनौँ, काममा आउनु भएन भनौँ है। अब जानु भने नि हुनसक्छ। मानी आफुनगा पायो, धेरै बिरामी जस्तो देख्नुहुन्छ। यदि घरको मान्छेले भनेको भए नगएको भन्नु पर्यो, कम्पनीको मान्छेले भएको भए नआएको भन्नु पर्यो है त। माने आफुदा भने के हो नि? बिरामी हुनु, दुख्नु। माने आफुनगा पायो, धेरै बिरामी जस्तो देखिन्छ, लाग्दछ। ल अब यतातिर बनाऊँ। मेरो पालो आएछ। नोक्ता भने के हो नि? अग्लो हुनु, अग्लो हुनु। यहाँ त सबभन्दा के मतलब छ भन्दाखेरि क्वालिटी हो कि एक्सन छुट्याउनु पर्ने भएको हुनाले लेखिहाल्नु। छोथा भने के हो नि? असल हुनु। अनि नात्ता भनेको के हो नि? होचो हुनु। इत्ता भनेको के हो नि? हुनु भनेको। इत्ता भनेको हुनु। यो चाहिँ हुनु भनेको यो अहिलेको ग्रामरमा कतातिर पर्न जान्छ? एक्सनतिर जान्छ कि क्वालिटीतिर? होइन, एक्सनतिर। एक्सनमा देख्छ, अघि देखाएको थिएन, अघि हेर्दा एक्सनमा राखेको छ। यो इत्ता र अप्ता भनेको नियमले चाहिँ क्वालिटी भयो, हुनु क्वालिटी हो, तर कहिलेकाहीँ एक्सनमा पर्न जान्छ। यो चाहिँ डुलुवा जस्तो छ क्या यता उता। अब जाम सुरु गरौँ। ओन्दोगा नोपुनगा फायो, ओन्दो चाहिँ अग्लो जस्तो देखिन्छ, टेम्परेचर अग्लो जस्तो देखिन्छ। ओन्दोरुल नाचोया गेसयो, टेम्परेचरलाई नाचुदा भने के नि? नाच्दा भने के नि? होचो, होचो गराउनु पर्ने भयो, टेम्परेचर घटाउनु पर्ने भयो। अब के हो? आम्य के प्रेसर, प्रेसरलाई के हुनुपर्छ? नोप्ता भन्नु पर्यो है। प्रेसरको ए आम्यको नोफा बढाउनु पर्ने भयो भन्ने रहेछ नि त। ए भनेपछि आम्यकी चाहिँ कम्ती रहेछ, बढाउनु पर्ने भयो। ल यस्तो फोटो रहेछ। जेसुकै होस्, अब यहाँ बढाउनु पर्ने भयो भनेपछि त होचो छ भन्नु पर्यो। होचोलाई के भन्नु पर्यो? नात्ता गर्नु पर्यो है। अब नात्तालाई के गर्नु पर्यो? नाच, अनि यसमा चाहिँ नाजङ्गा पायो। नेपालीमा के भयो यसको अर्थ? प्रेसर कम्ती जस्तो देखिन्छ, प्रेसरलाई बढाउनु पर्ने भयो। अब दुईमा जाऊँ। खिगेका मेसिनमा इसाङ, इसाङ भनेको अड, गडबडी, मेसिनमा गडबडी कुन चाहिँ मिल्ला? इत्ताबाट। इत्ताको के हुन्छ नि? इन ना पायो है, मेसिनमा गडबडी जस्तो देखिन्छ। छाक्तोङ्गुल छुङजी आगेसयो, छाक्तुङ भनेको चलाइलाई, चाललाई है त, चलाइलाई, चाललाई। सुङजी भनेको के गर्ने? स्टप गर्नुपर्ने भयो। चाललाई चाहिँ स्टप गर्नुपर्ने भनेको मेसिन बन्द गर्नुपर्ने भयो भनेको भयो। अन्त्यमा के हो? थायनसिका खिबुनी आन छोत्था, आन, अब आन छोत्थै बनाउनु पर्यो। खिबुनी अनुहार पनि हेर्नु न कस्तो छ है, कस्तो आँखा पनि के अरे कानै त्यस्तो बनाएको छ, ए नाक त्यस्तो बनाएको छ, कस्तो जस्तो मिले आयो। मुड खराब भएको कस्तो छ? मेरी बहिनीको जस्तो छ है, मेरी बहिनीको र यो नाक आज त त्यस्तै छ अब हो। ल किन भन्दा पुरै मुड खराब भयो जस्तो छ। ल थायनसीका खिबुनी, थायनसीको मुड आन छोत्था, छोत्थाबाट, छोत्था क्वालिटी हो कि एक्सन भयो? क्वालिटी हो भनेपछि अब के भयो? छोन्गा पायो, नजाति जस्तो देखिन्छ। इयागिरु लाने हो, कुरा गर्नुहुन्न अरे। के को आधारमा कुरा गरेछ? बोल्नुहुन्न अरे, कुरा गर्नुहुन्न, बोल्नुहुन्न, मुड खराब जस्तो छ। ल यसमा चाहिँ के हुँदो रहेछ अरे? क्वालिटी भर्बमा र एक्सन भर्बलाई छुट्याउनु पर्यो। अब अगाडि बढौँ। छागप दिएका के के थाहा हो कार्यस्थल चाहिँ पहिला यो मिलाउँ न त, पहिला छङ्नी आधा गइसक्यो, यसको प्रयोग भइसक्यो। अब सारामदोरी आजिक थुइकोन आने हो यागोनु लादा, यो यसैमा मिल्न गयो। वानचुङजेगा अम्ने हो, वानचुङजे रहन्छ भनेपछि यो योसँग मिल्ला जस्तो छ। नेमसेगा भनेपछि अब योसँग मिल्ला जस्तो छ है त। अहिले पहिले यो बनायो भने उच्चारण गर्न सजिलो हुन्छ। उच्चारण गरौँ। छागप दिएका के थाने हो सफा रहेछ। आमिना सिगा छङ्निरुल हेर्ना पायो गरेको जस्तो देखिन्छ अरे है त। ल सारामधुरी आजिक थुइगुनुल आनेसयो, अहिलेसम्म अफिस छुटे आएनन् है त, अफिस छुटेका छैनन्, थुइगुन गरेका छैनन्। अझ आश्चर्य रहेछ, गरेका रहेछन् नि त रहेछ। ओनुरुल यागुनुल, अब यहाँ पास्ट बनाएको हुनाले हामीले नि पास्ट भन्दा हेर्न पायो अनि पास्ट बन्न भन्यो। आज गरेका छन् भने त्यो पास्ट बनाउन पारे, पास्ट बनाऊँ कि हेस आनेसयो भनेपछि छुटेका छन् भनेपछि प्रेजेन्ट बनाउने भयो, पास्ट बनाउने भयो, तर प्रेजेन्ट राम्रो हुन्छ नि। किन भन्दाखेरि तिनीहरू अफिस छुटेका रहेछन्, छुट्नु पर्ने 5 बजे हो, छुटेका रहेन रहेछन् भनेपछि काम गरेर आउलान् जस्तो। पास्ट राम्रो कि प्रेजेन्ट राम्रो? ल प्रेजेन्ट राम्रो है त। ल त्यसो भएदेखि आधाको के हुने भयो? हान हाना फायो, हा ना फायो है त, हाना फायो बनाउनु पर्यो। अब 2 नम्बर आधा भनेको के अरे? एक्सन भयो, आधा एक्सन भयो, यसमा के हुन्छ? नापोदा हुन्छ, सिधै नापोदा। ल अब वानचुङजेगा अम्ने हो, वानचुङजे रहन्छ अरे। वानचुङजे भनेको के अरे? त्यो ठोकिन रोक्ने कागज, ठोकिन रोक्ने वस्तु, फर्महरू हुनसक्छ, के के हुनसक्छ, ऱ्यापिङ कागज जसले चाहिँ स्क्र्याच हुन पनि जोगाउँछ। आगोङसीका, आगोङसीले अब कुन चाहिँ मिल्यो? यो मिल्दो रहेछ। पोजाङ छागपोल सायम हादा प्रयोग गर्नु भनेपछि अब प्रयोग गर्नु भएको रहेछ भने हाना पायो प्रयोग गरे जस्तो देखिन्छ। वानचुङजे रहेन रहेछ, उहाँले चाहिँ प्रयोग गरे जस्तो छ भनेको प्रेजेन्ट टेन्समा बनाइदियो। के हो? छ छागपुन त्यो काम चाहिँ छाङमुनुल यर नखेस छागप जाङ रहेछ है सरी। त्यो कार्यस्थल चाहिँ झ्याललाई यर नुहान्ने हो, झ्याललाई खोलिराखेको रहेछ, खोलिराखेको रहेछ। त्यो कार्यस्थलमा चाहिँ झ्याल खोलिरहेको रहेछ नि त, आश्चर्य। फेन्थु छागपुल हेस पेन्ट काम गरेर कुन हो? नेमसेगा सिमादा, सिमादा भने के हो नि? अति हुनु। अब के गर्नु? सिम हादाबाट सिम, यसलाई पास बनाइदिउँ न त है। सिम हादाबाट सिम हेन ना पायो, यसको अर्थ के भयो? कडा, कडा हुनु हो यो त, कडा हुनु, यो त कडा हुनु भनेपछि त के भयो? एक्सन भर्ब भयो है त। सिम हादाको के बनाऊँ? सिम हादा, हादाको यसमा के लाउनु पर्यो? अब हान गा पायो, गा बनाउनु पर्यो है त, बढी जस्तो छ। पेन्ट काम गरेर चाहिँ के बढी छ अरे? ए पेन्ट काम गरेर के मिल्यो त खै? ए नेम्से, नेम्से यहाँ छुटेछ, नेम्से छुट्नाले गाह्रो पर्यो। पेन्ट काम गरेर नेम्सेका सिमहान हानगा पायो, सिमादा, त्यो त अति हुनु हो नि, अति हुनु केमा पर्यो? क्वालिटीमा पर्यो, क्वालिटीमा पछि हानगा पायो, ठिकै भएछ। यसको फेरि सम्झौँ के के थियो अरे नियम? एक्सन भर्बमा भएदेखि नापोदा क्वालिटीमा भएदेखि न अथवा उनगा पोदा। अब डायलगमा जाउँ। डायलगले के भन्छन्? छारी र खन्जाङनिमको डायलग। खन्जाङनिम फुल्याङफुमी नावासयो। ल छारीले भनेछ फुल्याङफुम आयो, फुल्याङफुम आयो भनेको बिग्रिया वस्तु आयो, वस्तु बिग्रेर आयो, सामान बिग्रियो, नहुँदा आउनु। अथकी हल्का आयो कसो गरौँला, अथकी हल्का आयो कसो गरौँला। इल्दान, इल्दान भने के नि? फर्स्ट अफ अल। अब इल्दानलाई हामीले थपेर इदान है अथवा सामदान सादान पनि बनाउन सकिन्छ। अब त्यति प्र्याक्टिकलमा अलिक कम परेको भए तापनि हुन चाहिँ कोही प्रयोग गर्नु पर्यो भने त्यही प्रयोग गर्ने। इल्दान, इदान, सामदान, सादान। इल्दान, इल्दान भनेको के नि? फर्स्ट अफ अल पहिलो स्टेप। दान भनेको के अरे? स्टेप स्टेप है त। प्रथम स्टेज खिगे छाक्तोङरु छुङ्जी आस्यो, छुङ्जी गर्नुहोस्, स्टप गर्नुहोस्, मेसिनको चाललाई स्टप गर्नुहोस्। ने हजुर 알겠습니다. 여사이노 왜 이런 불량이 발생하죠? किन यस्तो, 이런 भनेको यस्तो, 불량 बिग्रनु, 발생하죠 उत्पन्न हुन्छ नि, हुन्छ, जियो भनेको अलिअलि जान्छ, हाज्यो किन उत्पन्न हुन्छ है अरे, 발생하다 भनेको उत्पन्न, 불량이 나오다 पनि बनाउन सकिन्छ। आम्न्यकी नोपुनगा पायो, आम्न्यक चाहिँ नोप्ता, नोप्ता भनेको अग्लो हुनु, अग्लो हुनु चाहिँ क्वालिटी भएको हुनाले उनगा पायो, गा पायो भन्ने भयो। प्रेसर बढी हुन्छ जस्तो देखिन्छ, प्रेसर बढी हुन्छ जस्तो देखिन्छ। मुलगनुल मान्दुल्ते सामान बनाउने बेलामा, त्यही भनेको बेलामा आम्न्यकी प्रेसर नमु नोपुम्यन इरके केजिआयो, यसरी टुक्रिन्छ। केजिदा भनेको टुक्रिनु है त। फेरि पढौँ के रहेछ, सामान बनाउँदा प्रेसर नमु नोपुम्यन अग्लो भयो भने, बढी भयो भने यसरी टुक्रिन्छ। क्रम आम्न्यकुल नाचुल्कायो होचो बनाइदिउँ, नाचुल्कायो होचो बनाउने त प्रस्ताव ने हो। कुरिको थारुन वनिनी सुलसुदो इसुनिका, अरू वनिन हुन सक्छ अरे, अरू कारण पनि हुन सक्छ अरे, यति मात्रै होइन अरे। हानामान हानिर थारुन वनिन सायुतो इसुल्सु इस्सयो, इसुल्सु इस्सिनिका भएकोले खिगेरुल छाल साल्फ फोक्सिदा का, का भन्ने कहाँ निका कहाँ परेको हुन्छ अरे, सामूहिकमा परेको हुन्थ्यो के अरे, त्यही भएर खिगेरुल मेसिनलाई छाल साल्फ्यपोदा, साल्फ्यपोदा भने के अरे नेपालीमा ध्यान दिनु, ध्यान दिएर हेर्नु भनेको, साल्फिदा साल्फ्यपोदा भनेको ध्यान दिएर हेर्नु पर्यो। लास्टको हेरौँ हजुर, अनि अरू पनि हुन सक्ने भएकोले गर्दा मेसिनलाई राम्रोसँग ध्यान दिएर हेरौँ। ल अब यसलाई उच्चारण गर्ने ल गरौँ है त। 선장님 불량품이 나왔어요. 어떻게 할까요? 일단 기계 작동을 멈추세요. 중지하세요. 네, 알겠습니다. 왜 이런 불량이 발생하죠? 압력이 높은가 봐요. 물건 만들 때는 압력이 너무 높으면 이렇게 나와요. 깨져요. 그럼 압력을 낮출까요? 네. 그리고 다른 원인이 있을 수도 있으니까 기계를 잘 살펴보세요. 살펴봅시다. 보세요 भनेको हेर्नुहोस् भयो भने 봅시다 हेरौँ भने। 제품이 어떤 문제가 생겼어요? वस्तुमा कुन समस्या आइलाग्यो? 물건이 깨져요. 깨지다 टुक्रियो अरे है त, सामान टुक्रिएर आयो अरे। 불량품이 나온 이유는 뭐예요? 불량품 आउने कारण के हो अरे? 혹시 सायद, सायद भन्नु पर्यो यसमा, 혹시 सायद 압력이 높아서 그래요. 압력이 높아서 그래요. 압력 बढी भएर होला, प्रेसर बढी भएर होला। ल अब यहाँ के के कुराहरू रहेछ हेरौँ। 제품이 깨지다, 깨지다 भनेको टुक्रिनु, 압력이 높다 के कुरो आएछ। सँगै पढौँ। 불량품이 나왔어요. 어떤 이상이 있어요? कस्तो गडबड छ अरे। 제품이 깨졌어요. 왜 이렇죠? छोटकरी बनाएको। 압력이 높은가 봐요. यो पनि बनाऊँ है त। अब मुसुन मुन्जेगा 생겼어요 के समस्या आइलाग्यो? अब 제품이 हुइदाबाट के हुनु? हुयसयो, हुइदा भयो अरे, हुयसयो बटारियो अरे। ओन्दोगा नाजुङ्गा फायो, नाता भनेको होचो हुनुबाट के भयो? नाजुङ्गा फायो। नाता भनेको होचो हुनुबाट नाजुङ्गा फायो। टेम्परेचर चाहिँ होचो जस्तो देखिन्छ। क्रम मोह्यो, त्यसो भए के गर्ने? मन्ज ओन्दोरुल, ओन्दोलाई नोपिसेयो, अग्लो बनाउनुहोस्। ओन्दोलाई नोपिसेयो, टेम्परेचरलाई अग्लो बनाउनुहोस्। अब आमुदेना तुसेयो, ल यो त खास गरी कोरियामा गएपछि बोल्नको लागि बनाइएको हो क्या र। आमुदेना थुदा भने के हो नि? राख्नु। अब आमुदेना भनेको पछि आमुदे पछि दो राख्यौँ भने थोरै फरक हुन्छ है त। ल अब आमुदे दो भन्यो भनेदेखि यसको पछाडि चाहिँ अब नेगेटिभ आउनु पर्छ है, यसको पछाडि नेगेटिभ आउनु पर्छ है। अब यसको ना आएपछि यसको पछाडि के हुन्छ नि? पोजिटिभ आउनु पर्छ है त। नेगेटिभको एन्टोनिम के हुन्छ नि? पोजिटिभ। तर मलाई सेगेटिभ भन्न मन लाग्छ, यस्तो चाहिँ आउँदो रहेछ है त। अब एउटा पहिला यसलाई पढौँ र अनि कुरा निकालौँ ल। आमुदेना तुसे भनेको जहाँ भए पनि राख्नु, जहाँ भए पनि राख्नुहोस् है त। इगो अदिदागा कहाँ, दागा भनेको कहाँ, अदिदागा कहाँ, थुल्कायो थुदाबाटै, थुदा भनेको के अरे राख्नु, थुल्कायो राखौँला प्रस्ताव, यो कहाँ राखौँला? खगी आमुदेना त्यहाँ जहाँ भए पनि तुस्यो, जहाँ भए पनि राख्नुहोस्। इतागा नेगा छिउल्क्यो, मैले एकछिनपछि हटाउनेछु, एकछिनपछि मैले हटाउनेछु। उच्चारण गरौँ त ल। इग अदिदागा थुल्कायो खगी आमुदेना थुसेयो इतागा नेगा छिउल्केयो। अब छिउदाको फरिदा त होइन, तर नजिक नजिकको शब्द फरिल्केयो, छङ्निहाल्केयो, यस्ता यसका सिनोनिम भए। अब यसले चाहिँ यो उत्तर नदी अरू दिन पनि सक्थ्यो, जस्तै इग अदिदागा थुल्कायो भन्यो भने यगिदागा थुसेयो पनि हुन सक्थ्यो। यहाँ राख्नुहोस् यगिदागा है त, त्यस्तो पनि हुन्छ। अब आमुदेना भनेको पोजिटिभ हुँदो रहेछ, आमुदोबाट बनाऊँ न, आमुदेदो भन्यो भने कहीँ पनि हुन्छ है त। अब नेपालमा के छैन हौ साथी हो? नेपालमा नभएको कुरा के छ? समुद्र। बस वाह राम्रो आयो नि त। फादानन समुद्र चाहिँ नेपालेछ। अनि के भयो? आमो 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 देदो अब अप्सयो। यसमा चाहिँ मैले के लाएँ? यो यहाँले ख्याल गर्नुहुन्छ नि, दो लाएँ, अब छैन भन्नु पर्यो। समुद्र चाहिँ नेपालमा आमुदेदो अप्सयो कहीँ पनि छैन। अब यसैलाई फादाको सट्टा के लेखौँ? नामो राखौँ। नामो नुन नेपारेस आमोदेना। अप्सयको के नि भयो? इसयो। रुख चाहिँ नेपालमा जहाँ पनि छ। यसलाई चाहिँ सम्झिराख्नुहोस्। दो आयो भने के हुने रहेछ अरे? नेगेटिभ है। अनि ना आयो भने के हुने रहेछ अरे? सेगेटिभ। ल, नेगेटिभ र सेगेटिभको पढाइ सकेर आज बिदा हौँ। नमस्ते।